प्रथमतः कविताको बारेमा थोरै चर्चा गर्छु। करिब 7 वर्षअघि यो कविता काेरेको हुँ एक लहडमा। कविताको मुख्य पात्र अर्थात् रामसाइँलाे बाध्यताले पिरोलिएको, गरिबीले पिल्सिएको, खेदिएको नेपाली युवाहरूमध्येको एक प्रतिनिधि पात्र हो। तर यो कविता महान सम्पादकज्यूहरूका पारखी आँखामा त्यति जँचेन। त्यसै भएर होला कतै प्रकाशित पनि भएन। तर आफ्नो सिर्जना आफ्नो सन्तानभन्दा कम प्यारो हुन्न रहेछ। कविताको परख गर्ने जिम्मा दर्शक तथा श्रोताहरूलाई छोड्दै प्रस्तुत गर्न गइरहेको छु मेरो प्यारो कविता अर्थात् रामसाइँलाे जिममा। फत्तमान गए, खाटा बस्न लागेको घाउमा सिकारीले बाण चलायो। दुख्ने मुटु नहो, तिमी हाँसे नि दुख्छ, तिमी रोए नि दुख्छ, तिमी बोले नि दुख्छ, नबोले नि दुख्छ। काँडा तिमी दुखाउनु तिम्रो धर्म, म मुटु दुख्नु मेरो कर्म। मर्न बरू गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न। यस्तै भन्थ्यौ तिमी फत्तमान, तर बाँच्न पनि कम गाह्रो हुन्न रहेछ। हे सुमधुर स्वरका धनी, यस खैरात भूमिका मिल्किएका मणि, मन मुटु आत्मा प्रभुमा सुम्पिएका, हे भजन शिराेमणि। सेप्टेम्बर 10, 2013 अर्थात् वर्ल्ड ट्रेड सेन्टर आक्रमणको 12औं बर्खीको ठिक एक दिन अघि नेपाली सङ्गीतका एक धरोहर गर्लम्म ढले। रेडियो नेपालमा दिनभर शोकधुन बजिरह्यो। कर्मकाण्डी शैली हामीले जानेको यति न हो। त्यस रात मनभरि अनेक कुरा खेलिरहे, जीवनको क्षणभङ्गुरता सम्झिरहे, हृदयमा पीडाका ज्वारभाटा उर्लिरहे। दुःख लाग्यो, म केही हरफ गीत हुन सकिन, सारङ्गीको सुमधुर धुन हुन सकिन। झिसमिसेलाई जबरजस्ती गरेर विजयी भावमा अरुण ओर्ल्यो आँगनमा, रामसाइँलालाई उठाउन, विदेशी सेनामा भाडाको सैनिक बनाई पठाउन वा अरबको मरुभूमिमा पसिना कढाउन वा गरिबीले डामिएको जीवन छिमेकीको ढाबामा सेकाउन। गाउँका पाखाबारी बाँझै छाडेर बुढा बा आमालाई एक्लै पारेर भर्ती हुने सुरमा सहर पसेको रामसाइँलाे ट्रेडमिलमा दौडिरह्यो निरन्तर। लाग्यो द्रव्य शाहको आधुनिक अवतार लिगलिगकोटको दौड जित्ने सुरमा छ। यहाँहरूलाई मेरो कविता कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सनुहोला। सुनिदिनु भएकोमा धन्यवाद।